अहिलेसम्म होम ट्याक्सको एकाउन्ट बनाउनु भएको छैन भने कसरी होम ट्याक्सको एकाउन्ट बनाउने भिडियोको लिङ्क डिस्क्रिप्सनमा छ, त्यहाँ गएर भिडियोलाई हेरेर एकाउन्ट क्रिएट गर्न सक्नुहुन्छ। तर पनि तपाईँ हतारमा हुनुहुन्छ र तपाईँले होम ट्याक्स एक्सेस गर्नु छ र तपाईँले तपाईँको केही इन्फर्मेसनहरू हेर्नु छ र तपाईँलाई त्यस्तो जरुरी छ भने तपाईँ होम ट्याक्समा दर्ता नभइकन पनि डाइरेक्ट लगइन हुन सक्नुहुन्छ। र यसरी लगइन भइसकेपछि यहाँनिर भएका सम्पूर्ण फिचर्सहरू तपाईँले युज गर्न पाउनुहुन्न। बेसिक फिचर्सहरूको लागि तपाईँले यसरी डाइरेक्ट इमर्जेन्सी भएको अवस्थामा लगइन गर्न सक्नुहुन्छ। कसरी लगइन हुन सक्नुहुन्छ आजको यस भिडियोमा म तपाईँलाई सम्पूर्ण कुराहरू सिकाउनेछु। भिडियोलाई सुरुदेखि अन्त्यसम्म हेर्नुहोला। डिस्क्रिप्सनमा फेसबुक पेज र टिकटकको लिङ्क पनि रहेको छ, त्यहाँ गएर हामीलाई फलो गर्नुहोला। त्यहाँबाट पनि यस्तै खालका युजफुल भिडियोहरू आउनेछ र हाम्रो यस युट्युब च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला। यदि तपाईँलाई यो भिडियोले हेल्प गर्यो भने साथीहरूलाई सेयर गर्न पनि नबिर्सनुहोला। यहाँनिर स्क्रिनमा देख्न सक्नुहुन्छ यो भनेको चाहिँ होम ट्याक्सको वेबसाइट हो र यसको लिङ्क मैले डिस्क्रिप्सनमा दिनेछु। त्यस लिङ्कमा गएर क्लिक गर्नुभयो भने तपाईँ डाइरेक्ट यो होम पेजमा आउन सक्नुहुन्छ होम ट्याक्सको। र सबैभन्दा माथि देख्न सक्नुहुन्छ लगइन भन्ने अप्सन छ। यस अप्सनमा जानुभयो भने यहाँनिर चाहिँ विभिन्न तरिकाले एकाउन्ट लगइन गर्न सक्नुहुन्छ। जस्तो यहाँनिर रहेको छ खानफेन इन्जुङ छ, यसबाट एकाउन्टलाई लगइन कसरी गर्ने यो पनि मैले तपाईँलाई सिकाइसकेको छु। र यहाँनिर आइडी लगइन भनेको छ, दर्ता भइसकेपछि तपाईँले आइडीबाट लगइन गर्न सक्नुहुन्छ। यो दर्ता भइसकेपछि तपाईँले यो खानफेन इन्जुङको प्रयोग गरेर पनि लगइन गर्न सक्नुहुन्छ। र तपाईँ दर्तै हुनुभएको छैन भने यहाँनिर देख्न सक्नुहुन्छ फी वे वान लगइन भनेको छ। फी वे वान लगइनको युज गरेर पनि तपाईँ लगइन हुन सक्नुहुन्छ। आज यसै तरिकाबाट हामीले एकाउन्टलाई लगइन गर्छौँ। पिसी योङ भनेको छ, तपाईँले यहाँबाट पनि इन्जुङस थुङ्नोक गर्न सक्नुहुन्छ। यसैको इन्जुङसलाई थुङ्नोक गरेर लगइन गर्न पनि सक्छौँ। यो छुट्टै फ्याक्टर रहेको छ। सबैभन्दा पहिला त यदि तपाईँसँग मोबाइल छ भने, मैले किनभने डिस्प्ले ठुलो हुने भएको कारणले तपाईँलाई बुझाउन सजिलो हुन्छ र तपाईँ मोबाइल एप्लिकेसनबाट जानुहुन्छ भने पनि सोही अप्सन रहेको छ र ब्राउजरबाट जानुहुन्छ भने पनि सेम तपाईँलाई मोबाइलमा यस्तै सो गर्छ। यदि तपाईँ एप्लिकेसनबाट जानुहुन्छ भने यहाँनिर थोरै मैले तपाईँलाई मोबाइलको देखाउँछु।
आफ्नो मोबाइलमा होम ट्याक्स एप्लिकेसनलाई ओपन गर्नुहोस् र माथि लगइन अप्सनमा जानुहोस् र यहाँनिर तल तीनवटा अप्सन रहेका छन् देख्न सक्नुहुन्छ। बीचमा रहेको छ फी वे वान लगइन भनेको छ, यस अप्सनमा जानुहोस्। यहाँ देख्न सक्नुहुन्छ ल्यापटपको स्क्रिनमा जे देखाएको छ यहाँ पनि सेम त्यही नै देख्न पाइन्छ।
अब हामी यस अप्सनमा जान्छौँ, फी वे वान लगइन भनेको छ, यहाँनिर जाउँ। यहाँनिर गइसकेपछि अब तपाईँले यहाँनिर चाहिँ तपाईँको नाम राख्नुपर्ने हुन्छ। एलियन कार्डमा जुन फर्मेटमा छ त्यही फर्मेटमा राख्नुहोला। र यहाँनिर चाहिँ तपाईँको एलियन कार्डको नम्बर राख्नुपर्ने हुन्छ। अगाडि 6वटा नम्बर, जहिले पनि डेट अफ बर्थ हुन्छ, मैले प्रत्येक भिडियोमा भनिराखेको हुन्छु। र पछाडिको नम्बर यहाँनिर राख्नुहोस्। यहाँ मैले मेरो नाम राख्छु र एलियन कार्ड नम्बर राख्छु। अब यति गरिसकेपछि तपाईँले यहाँनिर तल देख्न सक्नुहुन्छ यो दुईवटा उसमा चेक लगाइदिनुहोस्। र यति गरिसकेपछि अब तपाईँले यहाँनिर खानफेन इन्जुङ भन्ने अप्सन छ, यस अप्सनमा जानुहोस्। र अब तपाईँले यहाँनिर चाहिँ यो अप्सनलाई सिलेक्ट गर्नुहोस् काकाओ टक, किनभने यसबाट तपाईँले सर्टिफिकेट इस्यु गर्नुपर्ने हुन्छ। कसरी सर्टिफिकेट इस्यु गर्ने मैले भिडियो अलरेडी बनाइसकेको छु, सो भिडियोलाई हेर्नुहोला र त्यहाँबाट सर्टिफिकेट इस्यु गरिसकेपछि यो प्रोसेस गर्न सक्नुहुन्छ। र तपाईँले यहाँनिर चाहिँ तपाईँको इन्फर्मेसन आएको हुन्छ, किनभने ऐ तपाईँले राखिसक्नुभयो, सो इन्फर्मेसन यहाँ सो गरेको हुन्छ। अब यहाँ तपाईँले तपाईँको मोबाइल नम्बर राख्नुहोस्। यति गरिसकेपछि अब तपाईँले यो दुईटा अप्सनलाई क्लिक गर्दा पनि हुन्छ। यहाँबाट छन्जे थोङ्गी गर्नुहोस् र तपाईँले यति गरिसकेपछि इन्जुङ यो छङ गर्नुहोस्। अब यति गरिसकेपछि तपाईँको मोबाइलमा म्यासेज आउँछ काकाओ टकबाट। यहाँनिर देख्न सक्नुहुन्छ मेरोमा आइसकेको छ, या माथिनिर काकाओ छिगाप भन्ने छ। यस अप्सनमा जानुभयो भने यहाँनिर सबैभन्दा तलपट्टि देख्न सक्नुहुन्छ, यहाँनिर होम ट्याक्स खानफेन इन्जुङ भनेको छ, कसले कहाँबाट ट्राई गर्न खोजिरहेको छ भन्ने यहाँनिर तपाईँलाई म्यासेज आएको हुन्छ। र अब इन्जुङ हागी गरिदिनुहोस्। यति गरिसकेपछि यहाँनिर यो एग्रिमेन्टलाई क्लिक गर्नुपर्ने हुन्छ र तपाईँले यहाँबाट भेरिफाई गर्नुहोस्। भेरिफाई गरिसकेपछि अब यहाँनिर तपाईँले पासवर्ड हाल्नुपर्ने हुन्छ। यहाँनिर माथि टाइमिङ चलिरहेको हुन्छ। यो टाइमभित्र तपाईँले जति बेला काकाओ सर्टिफिकेट इस्यु गर्दाखेरि तपाईँले यहाँनिर चाहिँ राख्नुभएको थियो पासवर्ड, त्यो पासवर्डलाई यहाँनिर राखिदिनुहोस् र यहाँनिर प्रोसेस आफै अगाडि बढ्छ। र यहाँनिर देख्न सक्नुहुन्छ the authentication has been complete भनेको छ, ओके गरिदिनुहोस्। अब तपाईँले यहाँनिर ल्यापटपको स्क्रिन देख्न सक्नुहुन्छ। यता ओके गरिसकेपछि इन्जुङ वाल्ले गरिदिनुहोस् र यहाँनिर देख्न सक्नुहुन्छ मेरो नाम सो गरेको छ, खाइप भइसकेको छ, त्यो दर्ता भइसकेको छ भनेको छ। मैले चाहिँ यहाँनिर दर्ता
हुँदा हुँदै पनि मी वेवनबाट चाहिँ लगइन गर्न खोजेको हो र यहाँनिर चाहिँ मलाई भनेको छ यसबाट त लगइन भइस् भने सबै कुराहरू युज गर्न पाउन्नस् भनेको छ। यहाँनिर चाहिँ मेरो भएको कारणले यस्तो सो गरेको छ। मेरो एकाउन्ट दर्ता भए पनि यो तरिकाबाट एकाउन्ट लगइन गरेँ भने चाहिँ अन्य विभिन्न कुराहरूलाई मैले युज गर्न पाउँदैन। यहाँनिर मलाई सोही नोटिफिकेसन सो गरेको हो। यदि तपाईँले छिटो र छरितो रूपमा एकाउन्टलाई एक्सेस गर्न चाहनुहुन्छ भने यो तरिकाबाट एक्सेस गर्न सक्नुहुन्छ। जस्तो माथिपट्टि देख्न सक्नुहुन्छ मेरो नाम सो गरेको छ, यहाँनिर लगइन देख्न सक्नुहुन्छ र मेरो चाहिँ दर्ता भएको छ। यो तरिकाबाट गर्नु मेरो लागि त्यति उपयुक्त छैन। यदि तपाईँलाई इमर्जेन्सी भएको अवस्थामा यो तरिका बेस्ट।